दुबई एयर शोको पहिलो दिनमा नै अमेरिकी विमान निर्माता बोइङले ठूलो व्यापारिक सफलता हात पारेको छ। मध्यपूर्वकै अग्रणी एयरलाइन्स एमिरेट्सले सोमबार 65वटा अतिरिक्त बोइङ 777-9 जहाज किन्न अर्डर सार्वजनिक गरेपछि 777 एक्स सिरिज सहित एमिरेट्सको अर्डर संख्या 270 पुगेको छ। अहिलेसम्मकै सबैभन्दा ठूलो वाइड बडी जहाज खरिदकर्ताको रूपमा एमिरेट्सले नयाँ अर्डर गरेको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। विश्वकै सबैभन्दा ठूला दुई इन्जिन भएका यी जहाजको डेलिभरीमा भइरहेको ढिलाइका बीच अर्डर विस्तार भएकोले विश्लेषकहरूले यसमा पहिले भएको ढिलाइका क्षतिपूर्तिको अंश हुन सक्ने टिप्पणी गरेका छन्, जुन अर्डर भएको विमानको मूल्य 38 अर्ब डलर बराबरको रहेको छ। सोमबार सुरु भएको दुबई एयर शोमा हजारौं दर्शक, अतिथि तथा एयरलाइन्स क्षेत्रका प्रतिनिधिहरू अल मक्तुम अन्तर्राष्ट्रिय विमानस्थलको प्रदर्शनी हल र रनवे वरिपरि भरि भराउ देखिएका छन्। विमान, हेलिकप्टरदेखि लिएर ड्रोनसम्मका अत्याधुनिक उपकरणहरू प्रदर्शनमा राखिएका छन्। मध्यपूर्वका देशहरूले पर्यटन र यातायातलाई तेल बाहेकका वैकल्पिक अर्थतन्त्रमध्ये प्रमुख स्तम्भ बनाउने रणनीति अनुसार विगतमा समेत यस एयर शोमा विश्वभरका ठूला अर्डर सार्वजनिक हुँदै आएका छन्। यसपटक पनि एमिरेट्सको विशाल अर्डरले एयर शोलाई थप चर्चा दिलाएको छ। बोइङले 777-9 भन्दा अझ ठूलो संस्करणको सम्भाव्यता अध्ययन गर्ने विषयमा एमिरेट्ससँग सहमति जनाएपछि नयाँ अर्डर औपचारिक बनेको जनाइएको छ। अमेरिकी निर्माता कम्पनीले दुबई एयर शोको पहिलो दिनमै अफ्रिकी एयरलाइन्सहरूसँग पनि अतिरिक्त सम्झौता पाएका छन् भने चीनले आफ्नो C-919 विमान पहिलो पटक मध्यपूर्वमा प्रदर्शन गरेको छ।